सब छ।
तिनजना आउँछ, तिनजना यता हुन्छ। उ त्यो झोला उ त्यहाँ माथिपट्टि राख्दै।
क्यामेरा त उसको लागि पनि यस्तो हो कि
कहाँ हो हामी? कहाँ हो रे? के गर्न आएको?
लकडाउन।
लकडाउन।
लकडाउन भनेको।
होइन।
पहिलो
त्यसरी नचबलेर।
खाएको नि खिचौँ। अड्क्यो क्या हो घाँटीमा?
ओ पानी पिस्यो उता
कस्तो छ दिदी? माइन्ड बोल्नु।
बोल्नु न।
लाउनु न आएर, कति मिठो भयो।
कस्तो मिठो। बाइक त हिँडेको नि त। भरेर हाल्दैन। बिजुली बनाउँदै हो यो चाहिँ।
डर लागेको मलाई मोबाइल समात्नु।
मेरो काम पनि भएर
माथि पानी आइरहेको जस्तो छ कि। यो भुलभुले बजार
हेलो अस्मिता दिदी।
कहाँ गइरहेको? जाम जाम, अँ जाम, माथिबाट जाने हो। यहाँ पनि गएछ।
हेर्नु यो भारी वर्षाको
कति गतेको हो भन् त?
असार 1 गते
असार 1 गते। हाँ
महिना महिना 2078।
2078।
3 महिना 1 गते
जाम न जाम।
कति बजे? 10 बजे। दिउँसो कि बिहान? 10 कति बज्छ? राति नै हुन्छ नि त।
भुलभुले पुरानो बजार यो। अन्त गाइज
तपाईँ खिच्नु
बाटो राम्रो छ क्या, छिर्नु भनेर राम्रो दिदी खुदी। अँ कहाँ जानु तपाईँ? ए हिँड हिँड। तिमीहरू म त हाँसेको, म नि हाँस्थ्यौँ न। आउँछ कि यहाँ भरे बेलुकासम्म यहाँ त।
हाम्रो चाहिँ ल भोलिसम्म त आइपुग्छ।
अँ यहाँ के थियो अरे?
मन कार्यालय यहाँ चाहिँ अहिले चाहिँ ठाउँ भन्नै सकेको छैन, कुन ठाउँ हो तपाईँहरू आफै अनुमान गर्नु। यो मेरो प्राण प्यारो
के त?
गरे।
हेलो।
लम्पट भएर
यहाँनिर नै एउटा रेस्टुरेन्ट र पानीको फ्याक्ट्री थियो, लगेछ त्यो पनि छैन, नाम निशान के पनि छैन।
यो यहाँबाट पहिला पुरानो बाटो थियो, पुरानो बाटो नि लगेको, अनि अहिले यताबाट बनाएको बाटो। यस्तो डरलाग्दो बाटो।
रोड यहाँ थियो, त्यहाँबाट यसरी जोडिन्थ्यो, यहाँबाट यसरी थियो रोड, सबै पानी पानी भएछ। रोड त छैन खै अहिले त, सबै लगेछ मर्स्याङ्दीले। कहाँ जाने? के गर्न? फुटबल चार्ज गर्न?
चार्ज सकेन फेरि।
तिमीहरूलाई पठाइदिन्छु नि। यस्तो फाँट बनेको, बिजुलीको तारहरू पोलहरू यस्तो भएको, सोच्नै नसक्ने। आज कति दिन भयो? 1 गते हो जस्तो भएको पानी परेर यस्तो मर्स्याङ्दी बढेको। आज 5 गते, 5 दिन भएछ। 5 दिनमा नै यत्रो ठुलो छ मर्स्याङ्दी, अझै कालो नै छ। माथितिर पानी पर्दो रहेछ, त्यही भएर कालो आइरहेछ। नन्दी सर नि रिक्सै रहेछ कि है, हेर्न। ओ my God, हेर्दा त्यहाँ बुङ्गुरहरू त मजाले लगाएर रहेछ त है। धन्न बुङ्गुर निकाल्न त भ्याएछ नि त, मान्छे नलगेछ। यतातिर भाँस्यो कि भाँसे होइन होला। उही डर लाग्यो भयो, जाउँ जाउँ, डर लाग्यो मलाई त। यो चाहिँ नन्दी सर, सबै सामानहरू यसरी निकाल्नु
अझै जोखिम अवस्थामा छ।
एकदमै भनेर यसरी सुतेको रहेछ मान्छेहरू। खाडहरू पनि पुरै घरै बनाइसकेको छ है, यसरी राखेको रहेछ सामान। यस्तो राम्रो राम्रो थियो नन्दी सरमा घर हो।
2 वर्ष भयो रहेछ त।
घर बनाउँदैछ यहाँ मान्छेहरू बस्नको लागि। मलाई पनि गर्नु नि त। पैदल यात्रा मान्छेहरू गाडी नभएर। यो घर झन् अस्ति भर्खरै बनाएको, टोइलेट लगिसकेछ। त्यो टोइलेट त झुन्डिँदैछ अरे। कहिले बाढी पीडित, कहिले भूकम्प पीडित। यत्रो धेरै ग्याप छ अझ नै यसरी गएको। कति छिटो हिँडेको ए।
हतारमा सक्नु त।
यो चाहिँ शिरबारी भन्ने ठाउँ हो। यहाँ नि एकदमै डेन्जर भएर रहेछ। रोड आधी नै लगेछ, कस्तो डर लाग्दो। मर्स्याङ्दी कति कालो देखेको कि, माथितिर त पहिरो जाँदैछ जस्तो छ। कताबाट हो जाने? म त एक सुरसँग हिँडिरहेको, यहाँ बाटो नरहेछ, यहाँबाट पो रहेछ बाटो। भिडियो गर्दा गर्दै आफ्नै सुरले पो हिँडेछ म त। पानी पर्दैछ क्या है माथि, कालो भइरहेको नि त।
हेलो गर्नु त यहाँ। म भिडियो बनाउँदै हो कि त्यही भएर। अँ भाउजू के गर्दै हौ? धान रोप्नको लागि खेताला हो कि घरमै जानु मात्रै हो? खेताला नि छ। थकित हो
थकित अवस्थामा टु गर्न पनि मन छैन।
टु।
उसले गर्छ नि त्यो यो म्यान कस्तो मिल्ने कि
तपाईँ नि थाक्या हो? अब म यहाँ थाक्या हो। तरङ्चे गाउँ यो तरङ्चे। के गर्दै हो तिमीहरू? खेलेको चटपटे पसल हो क्या हो? के खाएको हो सानो मान्छेले? ल जाउँ।
Are you all my personal dream?
हजुर खुदी पुगेर आएको। खुदी खुदी। यो बालुवा हो, यो बालुवा नै सबै लानु लागेछ। सबै छेउमा नजानु भाउजू, सब चर्किया रहेछ है। यस्तो चर्किएको अलिअलि देखेको थिएँ है बाटो, अहिले त कति नरहेछ।
अहिले झन् बिहान हामी आउँदा यति धेरै चिरिया थिएन।
यसरी चिरेको थिएन बिहान, यो नि जान्छ है। असार त छ, साउन भदौ महिनासम्म सबै यो बाटो लगेको। यस्तो हेरि नसक्नु। अब यो बाटो त कहिले हो कहिले हो भनेर बालुवाको बाटो यो चाहिँ। भाउजूहरू घरमा सुत्याइ सुत्याएन होला नि है, नसुत्नु यस्तो छ है। अन्त नन्दीश्वर त त्यत्रो ठाउँ त है, अग्लो ठाउँ त त्यति लगेर रहेछ नन्दीश्वर त। अनि यो त होचो नि होचो छ हो,
यहाँनिर त्यो उताको ढुक्को गइदिएन कि है, उताको ढुक्को गइदिए भए।
त्यही त। ङादी खोला यो चाहिँ।
त्यो गहिरो पो रहेछ यो मान्छे त।
हेलिकप्टर आएको छ, हेलिकप्टर। आइ एउटा त लगेछ नि त ऊ है, दुईवटा थियो यहाँ, एउटा लगेछ, एउटा मात्रै बाँकी रहेछ। हामी फोटो खिचेको ठाउँ त केही नरहेछ है अहिले त।
उताबाट हेर्दा त यो यति नै आउनु।
माछा पोखरी हो यो।
यहाँबाट छिरौँ न भोन्स, यहाँबाट छिरौँ न। हाइकर्स लज कस्तो राम्रो देखेको। ढोका खोल्न।
कस्तो राम्रो फ्रेस छ नि। सहिले म फोटो खिच्नेमा पेट तान्ने भने कति पनि खिचिआएन।
के भएको?
फोटो खिच्ने बेला पेट तान्ने भने
ए
पऱ्यो है भनेर
यहाँ पो यस्तो राख्यो अहिले त आन्टी, सारिदिएको।
अँ सारिदिएको यताको।
ए यताको हो भयो, नजाने भित्र त।
अँ
काठ राखे भन्थ्यो नि त है, अहिले नयाँ काठ राखेर नयाँ बनायो भने त। ए यो सबै नयाँ।
पार्टिसनको हो नि त, कोठा कोठा थियो नि त यहाँ। हो त्यो पुरानो
अँ यो बनाएपछि चाहिँ म आएको थिएन। काकाको ठ्याक्क मनाङतिर जस्तो देखेको यो है।
अँ अँ बसेर खानु चाहिँ राम्रो देख्छ भने के है।
अँ
साथी पानी छैन भने चिया पानी पकाउनु लगाएको लाइन गइहाल्यो गयो नि आउँछ एकैछिन त आयो नि।
फेरि गयो तर आउँछ होला। सुवास के गरे त? आगो फुक्ने?